कर्णाली प्रदेशमा सत्तारूढ दलहरूबीच देखिएको असमझदारीले सरकार अस्थिरतातर्फ जाने संकेत गरिरहेको छ। एमाले नेतृत्वको सरकारमा सहभागी नेपाली काँग्रेसले सरकार सञ्चालनमा आफूलाई बेवास्ता गरिएको आरोप लगाउँदै आएको छ। काँग्रेस संसदीय दलको आकस्मिक बैठकले मुख्यमन्त्री यमलाल कँडेलको कार्यशैलीप्रति गम्भीर असन्तुष्टि व्यक्त गर्दै सुधारको चेतावनी दिएको छ। सत्ता साझेदारी भनेको केवल पद बाँडफाँडमा सीमित नहुनुपर्ने हो, तर कर्णालीमा भने सत्तारूढ दलहरूबीच विश्वासको संकट देखिएको छ। दुधसँगै पानी मिसाएपछि पनि पानी छुट्टै देखिनु हुँदैन भने झैँ गठबन्धनमा बसेपछि आपसी समन्वय अनिवार्य हुन्छ, तर यहाँ सत्ता साझेदार दलहरूबीच संवाद नै टुट्न थालेको छ। कर्णालीमा अहिले देखिएको सत्ता संकटको जरो विगतका राजनैतिक घटनाक्रममा गाडिएको छ। 2080 माघमा केन्द्र सरकारको समीकरण फेरिएपछि प्रदेशहरूमा पनि सत्ता समीकरण फेरिन थाल्यो। त्यसैअनुसार कर्णालीमा माओवादी नेतृत्वको सरकार ढल्दै एमाले काँग्रेस गठबन्धनमा नयाँ सरकार बन्यो। एमालेका कँडेल मुख्यमन्त्री बनेपछि काँग्रेस सरकारमा सामेल भए पनि त्यसपछि उसले प्रभावकारी भूमिका पाएको अनुभूति गर्न सकेको छैन। घरको बाघ वनको स्याल भने झैँ सरकारमा बसेर पनि काँग्रेस मन्त्रीहरू शक्तिविहीन बनेको अनुभव गरिरहेका छन्। सरकारमा रहेर पनि निर्णय प्रक्रियामा असहभागी हुनु काँग्रेसका लागि ठूलो असन्तोषको कारण बनेको छ। यस्तो असन्तुष्टि बढ्दै जानुका पछाडि केही आधारभूत कारणहरू छन्। पहिलो, मुख्यमन्त्री कँडेलले सरकार सञ्चालन गर्दा काँग्रेससँग पर्याप्त परामर्श नगरेको काँग्रेस सांसदहरूको गुनासो छ। दोस्रो, नीति निर्माण र बजेट विनियोजन जस्ता महत्त्वपूर्ण निर्णयमा काँग्रेसलाई अँध्यारोमा राखिएको छ। साथी भनेको साथमा हिँड्ने मात्र होइन, दुःख सुखमा साथ दिने हो भन्ने कुरालाई सत्ता साझेदार दलहरूले बुझ्न सक्नुपर्छ। तर कर्णालीमा सत्ता साझेदारहरूबीचको सम्बन्ध देखावटी मात्र जस्तो भइसकेको छ। काँग्रेस संसदीय दलको बैठकमा मन्त्रीहरू नै सरकारको निर्णयबारे जानकारी नपाएको गुनासो गरेका थिए। संसदीय दलका नेता जीवनबहादुर साईले मुख्यमन्त्रीको रवैया नसुध्रिए जुनसुकै बेला बाहिरिन सक्ने संकेत गरिसकेका छन्। यदि काँग्रेस सरकारबाट बाहिरियो भने एमाले एक्लै सरकार चलाउन सक्ने स्थितिमा छैन, जसले नयाँ सत्ता समीकरणको ढोका खोल्नेछ। यही क्रममा प्रतिपक्षी माओवादी केन्द्रको भूमिका पनि महत्त्वपूर्ण बन्ने देखिन्छ। काँग्रेस सरकारबाट बाहिरिएमा माओवादी केन्द्रसँग मिलेर सरकार बनाउने सम्भावनालाई नकार्न सकिँदैन। हिउँले छोपेको घाम कहिलेसम्म लुक्छ र भने झैँ काँग्रेसको असन्तुष्टिले सत्ता समीकरणमा ठूलो हलचल ल्याउने निश्चित छ। एमालेका लागि सत्ता जोगाउनु चुनौतीपूर्ण हुनेछ भने काँग्रेसका लागि अबको निर्णयले उसको राजनैतिक भविष्य निर्धारण गर्नेछ। प्रदेश सरकार सञ्चालनको यो विवाद कर्णालीको मात्र समस्या होइन। सरकार सञ्चालन गर्दा सत्तारूढ दलहरूबीच समन्वय नहुनु सामान्य जस्तै भइसकेको छ। यसअघि पनि विभिन्न प्रदेश सरकारहरूमा यस्तै असमझदारी देखिएको थियो। गठबन्धनको सरकारमा दैलोबाट भित्रिन नपाउँदै झ्यालबाट निस्कने चलन रहेको यसअघिको घटनाक्रम कर्णालीमा पनि दोहोरिने सम्भावना देखिन्छ। यदि मुख्यमन्त्री कँडेलले सत्ता साझेदारलाई विश्वासमा लिएर सरकार चलाउन सकेनन् भने उनको नेतृत्व धरापमा पर्न सक्छ। नयाँ गोरुले न जोत न उखेल भने झैँ संघीयता कार्यान्वयनमा देखिएको कमजोरीकै कारण अहिले प्रदेश सरकारहरू कमजोर भएका छन्। प्रदेश सरकारमा नीति निर्माण, विकास परियोजना, बजेट व्यवस्थापन जस्ता कुरामा दलहरूबीच न्यूनतम सहमति हुनुपर्ने हो, तर कर्णालीमा उल्टो अवस्था देखिएको छ। सत्ता साझेदारबीचको असमझदारीको असर केवल सरकारमा सीमित रहने छैन, यसले समग्र विकास योजनालाई समेत प्रभावित पार्नेछ। घरभित्र झगडा हुँदा बाहिरका मान्छेले फाइदा उठाउँछन् भने झैँ सत्ता साझेदारहरूबीचको विवादले थप जटिलता निम्त्याउन सक्छ भन्ने विकासका दृष्टिले पछि परेको प्रदेशमा सरकार अस्थिर हुनु भनेको यहाँको विकासलाई एक कदम पछाडि धकेल्नु पनि हो। यस राजनैतिक घटनाक्रमले कर्णालीको सत्ता समीकरणलाई नयाँ मोड दिने निश्चित छ। काँग्रेसको चेतावनीपछि मुख्यमन्त्री कँडेलले सत्ता साझेदारको असन्तुष्टि सम्बोधन गर्ने कि सत्ता समीकरण फेरिने रणनीतिको दोबाटोमा छ। वर्षायामको नदी जस्तो बग्ने नेपाली राजनीतिका कारण कर्णालीमा स्थिर सरकारको सम्भावना कम देखिन्छ। कर्णालीमा देखिएको विवाद समाधान नभएमा निकट भविष्यमा सरकार पुनर्गठन वा नयाँ सत्ता समीकरण बन्ने सम्भावना प्रबल रहेको छ। यदि गठबन्धनको असमझदारी यथावत रह्यो भने यसले कर्णाली मात्र होइन, समग्र प्रदेश सरकारको भविष्यको बारेमा प्रश्न उठ्ने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।